तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीचको एकताको 100 दिन पुग्न लागेको छ। तर एकीकरणपछि 3 महिनामा सक्ने भनिएको जिल्ला प्रदेश जनसङ्गठनको एकता भने अझै टुङ्गो लागेको छैन। एकीकरणका निम्ति गठित कार्यदललाई पनि नेतृत्व व्यवस्थापन कठिन भइरहेको छ। यही समस्यालाई मध्यनजर गर्दै सोमबारको सचिवालय बैठकले कार्यदललाई बिहिबारसम्मको समयसीमा तोकेको छ। एकीकरणका निम्ति गठित कार्यदलले बिहिबार अनिवार्य रिपोर्ट बुझाउनै पर्नेछ। यदि कुनै कमिटीले नेतृत्व नटुङ्ग्याई रिपोर्ट दिएमा नेतृत्वको व्यवस्थापन सचिवालयले गर्नेछ।
कदम कदाचित नेताहरूको बीचमा त्यो सहमति बन्न सकेन भने केन्द्रीय सचिवालयले निर्देशन दिएको छ, उहाँहरूको जे जस्तो अवस्थामा पुगेको छ त्यसको प्रतिवेदन केन्द्रीय सचिवालयलाई उहाँहरूले दिनुहुन्छ र केन्द्रीय सचिवालयले प्रक्रियासङ्गत ढङ्गले त्यसलाई टुङ्गो लाउँछ।
नेतृत्व व्यवस्थापनका लागि नेकपाका शीर्षस्थ नेताहरूको प्रधानमन्त्री निवास बालुवाटारमा छलफल भएको छ। साउन 7 को लागि अन्तिम मिति तोकिएको हुँदा कतिपय कार्यदलले नेतृत्व चयन बिनाकै प्रतिवेदन प्रस्तुत गरेको शीर्षस्थ नेताहरूले जनाएका छन्। अधिकांश प्रदेश, जिल्ला र कमिटीमा नेतृत्व विवादका कारण सहमति नजुटेको कार्यदल सम्बन्धित नेताहरूको दावी छ। तर अबको केही समयमै पार्टी एकीकरणलाई अन्तिम रूप दिने नेकपा निकट नेताहरूको तर्क छ।
दुईटै पार्टीका आफ्ना संरचनाहरू छन्, जिल्लाको नेतृत्व छ, प्रदेशको नेतृत्व छ, त्यहाँका कार्यकारी कमिटीहरू छन्, कार्यकारी पदहरू छन्। तिनीहरूलाई व्यवस्थापन गर्ने कुरा यति सजिलै हामीले निर्णय गरे जस्तो मात्रै हुँदैन। यद्यपि पार्टीले जुन 3 महिनाभित्र आधारभूत तहको एकीकरण सक्ने निर्णय गरेको थियो, त्यसलाई 3 महिनाभित्रै नसके पनि हामी 4 महिनाको हाराहारीमा त्यो कामलाई सक्छौँ, अहिलेको भएको कामको प्रगति हेर्दाखेरि।
बिहिबारसम्म सम्पूर्ण कार्यदलले अनिवार्य प्रतिवेदन बुझाउनु पर्ने भनिए तापनि साँझसम्म पनि कतिपय कार्यदलबाट प्रतिवेदन नआएको नेकपाले जनाएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ।